नमस्कार, आज हामी पत्रकार पवन पौडेलसँग सिएमआरले आयोजना गरेको मोबाइल जर्नलिजम तालिम आयोजना गरेको छ। त्यो तालिममा उहाँ सहभागी भएर आउनुभएको छ। काठमाडौँमै रहेर पत्रकारिता गरिराख्नु भएको छ। उहाँसँग हामीले आज उहाँले यो तालिममा के के सिक्नुभयो र तालिम कस्तो रह्यो भन्ने सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
यो तालिम, तपाईँ सिएमआरले आयोजना गरेको तालिममा तपाईँ सहभागी भएर आउँदा तपाईँले के के सिक्नुभयो 4 दिनको अवधिमा?
अनिताजी, अब यो तपाईँ पनि यसको सहभागी हो होइन? अब लगभग सिकाइ त सबैको उस्तै छ होला। खासमा यो आउनुभन्दा पहिले चाहिँ हामीले काम त गरिरहेका थियौँ, केही प्राविधिक कुराहरू अलिक थाहा पनि थियो, तर धेरै चिज चाहिँ हामीले काम गर्दा गर्दै पनि ख्याल चाहिँ त्यसरी गरेका थिएनौँ भने अहिले चाहिँ अलिक बढी ख्याल गऱ्यो। जस्तो भनौँ न, अब फोटोग्राफीमा हामीले चाहिँ रुल अफ थर्ड खिच्दा त खिचिन्थ्यो, त्यसै गरी खिचिन्थ्यो, तर अब अलि बढी अनि त्यो सब्जेक्टमा अझ बढी फोकस हुँदाखेरिमा राम्रो पिक्चर, अनि फेरि एउटा भिडियोग्राफीमा फोटोमा एउटा अडियोले पनि कति प्रभाव पार्दो रहेछ, अलिकति लाइट नमिल्दा पनि कति धेरै फरक पर्दो रहेछ, एउटै चिज एउटै एङ्गल भन्ने चिज पनि बुझियो। अनि अब फोटोबाट हामी भिडियोतिर गइरहेका छौँ, अनि विभिन्न मोबाइल मैत्री हामीले एप्सहरू पनि थाहा पायौँ, मोबाइलबाटै गर्न सकिने, धेरै ठुलो साइज पनि नहुने हिसाबले समग्रमा चाहिँ यो फोटोग्राफी, भिडियोग्राफी र मोबाइल केन्द्रित अबको ट्रेन्ड छ नि, त्यो ट्रेन्डमा चाहिँ हामीलाई कम्प्याटेबल हुन सक्ने खालको जस्तो चाहिँ चिज सिकिरहेको छ, अहिले हामी सिक्दैछौँ।